छोरी मारी जेलमा पर्यो बाबु, यसको हालत सुन्दा देख्दा सबै हुन्छ काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो। दाजुभाइ नखेल्नु जुवा तास, अनर्थीको तगडा थोकेर, चरी बसो रुखेको आशले, समाज बिग्रियो जुवा र तासले, समाज बिग्रियो जुवा र तासले।
ल ल साथीहरू, ओके, ल ल ल, गुड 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 गुड।
अब पुर्ख्यौलीको घर कस्तो थियो के थियो। अनि हो त्यो अहिले यो हाम्रो डमर बुढाका छोरो अहिले अर्जुन छ नि त मेयर, उसैले बनाएको यो सबै।
ए यो उसको उहाँको आफ्नै खर्चमा कि नगरपालिका खर्च?
अनि यो उहिले यो खर्च नगरपालिकाको हो।
ए नगरपालिका। उसले चाहिँ तपाईँको त्यहाँ डिजाइन गरेको
उसले त्यहाँ डिजाइन गर्यो, उता अब यसरी बनाऊ उसरी बनाऊ भनेर।
ए उसको पहलमा।
हजुर अँ। अनि अहिले नानी यस्तै छ हौ।
हजुर
अब उहिलेको रीतिथिति त्यहाँ तपाईँ गएर हेर्नुहोस् न, सबै थोक जाँता ढिकी ओखल छ कत्रो त्यहाँ माथि हेरेछ, अहिले त्यहाँ गएर हेर्नु ओखल छ अब ढुङ्गाको।
हजुर। म त आइसकेको पहिला पनि।
अँ
यो उहाँ ऊ चाहिँ मेरो सालो भाइ हो, सालो।
अँ
ऊ चाहिँ आएको छैन, अब उसलाई चाहिँ म देखाउनु ल्याएको कि।
हो लु बाबु आज हेर्नु हो त्यहाँ मजाले घुमेर होइन।
ओ दाजु, यो घोडा चढ्ने हो? ए यसले हाल्दै हाल्दा जस्तो भइरहेछ।
चढ्ने
यस्तो ब्याक दिन्छ नि त यस्तो।
अगाडि जोडेर चढाउनु हुन्छ नि।
जाउँ उता जाउँ, आऊ त।
चढ्ने चढाउनु हुँदैन नि, केही पनि गर्नु।
ए हामी तपाईँको यहाँ ढोकाबाट आएको छौँ। ल अब हामी यतादेखि चाहिँ तपाईँको धनुषा जाने हो। यहाँ चाहिँ तपाईँको एउटा पार्क छ। यो चाहिँ तपाईँको लालीगुराँस नगरपालिका अफिस देखिहाल्नुभयो। र हामी चाहिँ यहाँ एउटा चोलुङ पार्क भन्ने छ, जुन चाहिँ तपाईँको सांस्कृतिक ऐतिहासिक महत्त्व बोकेको छ। यो चाहिँ तपाईँको किराँती समुदाय लिम्बू संस्कारमा उनीहरूको जीविकोपार्जन कसरी पार्क यहाँ बसेर हामी हेरिन्छ। अब हामी फर्किन्छौँ। टिकट कसले अनि त्यो त चलाउन लान्छ। कार्यक्रमहरू भइरहेको रहेछ यार यहाँ त। यो भित्र पनि खिच्यौँ। ए ढोका लक लगाइसकेको छ यार अघि मैले।
यस्ता अभिभावकहरू क्षमाशील हुन्छ, क्षमा दिइहाल्ने, माफ गरिदिइहाल्ने अभिभावकको यो अनुमतिशीलमा पर्छ। साह्रै घुलनशील हुन्छ, नाइ भन्न त सक्दै सक्दैन, कुनै पनि कुरामा नाइ भन्न नसक्ने अभिभावकले अनुमतिशील अभिभावकमा पर्छ।
यहाँ चाहिँ अब एउटा पूजा गर्ने एउटा ठाउँ पनि छ कि, त्यो भाइलाई पनि देखाउनु पऱ्यो भनेर ल्याउँदैछु। ल यो भाइ यहाँ चाहिँ अलिअलि यस्तो पूजाहरू गर्ने ठाउँ हो कि है, यहाँ देख्नु नि तिमीले, पूजाहरू गर्ने ठाउँ हो। र यहाँ चाहिँ तपाईँको यो धारा
हामी मनन गरौँ, हामीले कस्तो अभिभावकीय शैलीहरू
यो पहिला पहिला तपाईँको यसरी धारा हुन्थ्यो भनेर देखाउनु भनेको। पहिला चाहिँ होइन, अब पहिला यो तपाईँको राज्य हुँदाखेरि राजाको पालामा चाहिँ यसरी तपाईँको धारा बनाइन्थ्यो, यसरी पानी पिइन्थ्यो भनेको थियो। जस्तै तिम्रो यहाँ देख्यौ नि, यहाँ तपाईँको ऊ छ क्या पानीको, त्यहाँदेखि चाहिँ पानी निस्किने, अनि यहाँदेखि चाहिँ तपाईँको पानी यस्तो निकाल्ने क्या बकेटबाट, त्यस्तो छ। अब हामी यतातिर जान्छौँ।
यो जहाँ पनि यो ढुङ्गा चाहिँ ठडाउँछ क्या। यो ढुङ्गा चाहिँ तपाईँको अब यसको चाहिँ ठ्याक्क ऐतिहासिक तपाईँको सांस्कृतिक महत्त्व छ यसको चाहिँ होइन। यो चाहिँ तपाईँको बिहेमा पनि यसको युज हुन्छ अरे होइन। अनि तिम्रो पहिला पहिला चाहिँ तिम्रो यो जस्तै तिम्रो टोल टोलमा ग्याङ फाइट हुन्छ नि, त्यसै तिम्रो राज्य राज्यको फाइट अथवा तिम्रो भनौँ न अब जस्तै यो म्याग्लुङ भयो, ए यो बसन्तपुर भयो, उता पछाडि म्याग्लुङ भयो, उता होइन तेह्रथुम के अरे छत्तर भयो होइन। हो त्यहाँ चाहिँ तपाईँको झगडा हुँदाखेरि चाहिँ यो ढुङ्गाले तपाईँको यो ढुङ्गामा बोलाएर सबैलाई तपाईँको होइन अब मिल्छ, मिल्ने कि नमिल्ने, ए कसरी मिल्ने, कुन तरिकाले मिल्ने होइन, के के गर्ने भनेर चाहिँ तपाईँको यो ढुङ्गालाई साक्षी राखेर त्यो डिस्प्युट चाहिँ सल्भ गर्थ्यो अरे क्या, बुझ्यौ? त्यो तपाईँको अनि यो बिहेमा पनि युज हुन्छ भन्छ होइन। अनि त्यसपछि अरू यसले चाहिँ अब अलिकति शक्ति प्रदान पनि गर्छ, यसले चाहिँ तपाईँको आत्मविश्वास पनि बढाउँछ, यसको चाहिँ तपाईँको होइन हरेक महत्त्व छ भन्ने सुनिएको छ। ल अब हामी चाहिँ माथि चढ्दैछौँ। यहाँ पनि त्यही छ अहिले। यो पनि के हो त यो? अब ठ्याक्कै तिन चिलो जस्तो छ है यो, यस्तो छ यहाँ।
तलबाट बाटो छ नि त उता जाने। अनि यो ऊ त्यहाँ तल पुगिन्छ।
ल अब हामी चाहिँ माथि माथि स्टेप बाई स्टेप चढ्दैछौँ। यस्तो यहाँ पनि ढुङ्गा छ। हामी चाहिँ अब यसरी स्टेप चढ्दै चढ्दै माथि आइपुगेको छौँ। यहाँ पनि ढुङ्गा छ। यहाँदेखि चाहिँ पुरै तल्लो भागहरू सबै यसरी देखिन्छ। कार्यक्रम
34 सालमा छोरी मारी जेलमा पर्यो बाबु, यसको हालत सुन्दा देख्दा सबै हुन्छ काबु। 34 सालमा के उल्का देखियो त्यो देखेर यो गीत लेखियो। जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नै छोरी आफै मार्ने हरि पौडेल बाबु। धर्म छैन जिन्दगीभरिलाई, जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट तिनजना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लागेको। पहिला दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रो दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हार्यो कठैबर। शीर्षपति जुवामा हारेर जेलमा गयो छोरीलाई मारेर। ती बाबुका दुई छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, माइली छोरी बिए पासमा बिए गरिदिएको, जेठी छोरी मलाई एका पण्डित साहबलाई दिएको, जेठा छोरा 7 वर्षको कान्छो 2 वर्षको, कठै बराती छोराको लिन आपतले, ल्याउँछ छोरी घरबाट डाकेर, गहना माग्छ छुरीले ताकेर।
माइली छोरीको घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर ल्याइहालेछ त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलमा हेर, बिना चौतारीको थियो त्यो पिपल बर। त्यो पिपलको गाछा मुनि पानी धारा थियो, पानी धारा लिएर त्यसलाई गहना माग्न लाग्यो। लिन छोरी लौ तेरो गहना, म त जान्छु जुवा तास खेल्न। दिन्न बुबा दिन्न बुबा म त दिन्न हेर, यो अर्काको गहना म दिन सक्दिन। दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी। अटोमेटिक छुरीको साथैमा जान्छ प्राण बुबाकै हातमा। छुरी देख्दा डराएर थरथर काम्न लागे, भए भरका गहना सबै फुकालेर दियो।
कति लामो
कसले लग्यो गहना चाहिँ बुबाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा।
यो भिडियोको धेरै भइसक्यो। एउटा गीत चाहिँ
यसो सोचो मनमा र छुरी झिक्यो अनि दाहिने कोखमा छुरी हान्यो त्यो पापीले पनि। मर्ने बेला भइगयो मेरो, गाउँ घर सबैलाई अँध्यारो। भन्न लागिन् ती छोरीले पुलुक हेरेर, पानी खान देऊ न बुबा लामो सास फेरेर। त्यति बेला दाहिने कोखमा छुरी थियो अनि मुखमा हेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा नै रेटिदियो त्यो पापीले पनि। गयो प्राण घाँटीमा रेटेर, जान पाइन आमालाई भेटेर। छोरी मारी गहनाको पारी हालो पोक्लो, जुवा खेल्न जान्छु भने त्यस आमाको धोको। सेउला काटी आपतले छोप्छ पार्दाखेरि मलाई कठिन भई लौरे आइपुगेछन् फेरि। हवलदार लाउरे चाहिँ यसो हेर्न लागे, छोरी मारा ज्यानमारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकन सोधखोज गर्न लागे, के को रगत लगाइस् भनी मिर्च गर्न लागे। कुरा गर्न देऊ मलाई पखत, खसी काटी लागेको रगत। झुटा कुरा गर्दै थियो ज्यानमाराले फेरि, भन्न लागे ती लौरेले अघि सरी सरी। चार मुठा हान्दाखेरि छोरी मार्यो भन्यो, खुदै मार्यो भनिकन बयान गर्यो। अनि जुवा खेल्ने बसीको बानी, छोरी मारी जुनी भर जेल जाने। 7.5 तोलाको सुन तिनले लाएको थियो, 6 महिनाको गर्भ थियो तिनको हत्या लियो। साडी थियो टेलिगरको पटुकी निलो रङको, बोनस थियो पोलिस्टरको सबलाई लाग्ने झल्को। बिहा गरेको वर्ष दिन भयो, 19 वर्षे छोरीको ज्यान गयो। दाजुभाइ नखेल्नु जुवा तास, हनटीको तगडा ठोकेर। चरी बसो रुखेको आशाले, सामान बिग्रियो जुवा र तासले, सामान बिग्रियो जुवा र तासले।
ल ल साथीहरू, ओके, ल ल ल, गुड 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 गुड, धन्यवाद। भाइ कस्तो म यो कस्तो फिलिङ आइरहेछ तिमीलाई? हो, घोडा अहिलेसम्म देखेको थियो? यहाँ घोडा पनि रहेछ है। यो घोडा चढ्नु मिल्छ नि यहाँ, तर घोडा चढे कति पैसा लाग्छ होइन? यस्तो छ। ल
बिस्तारै बुबाले बिस्तारै चलाउनु हुन्छ नि।
छ नि त्यसै छ। यो के भइरह्यो यहाँ? ओ दाजु, यो घोडा चढ्ने हो?
डराउनु हुँदैन पनि हुँदैन।
ए यसले हान्दै हान्दा जस्तो भइरहेछ।
चढ्ने
यस्तो ब्याक दिन्छ नि त यस्तोले।
अगाडि जोडेर चढाउनु हुन्छ नि। नानी चढ्ने डराउनु हुँदैन नि, केही पनि गर्नु।
ल उता जाउँ, आऊ त। झन्डै हानेको जस्तो ब्याक किकमा। ल अब अहिले चाहिँ एकदम मान्छे धेरै रहेछ। यो यो मामा जस्तो लागेन? मामा जस्तो लागेन यो? मामा जस्तो लाग्यो है? को मामा? ठुलो मामा सानो मामा?
हजुर,
ठुलो मामा सानो मामा को जस्तो लाग्यो?
यो बिचको महिला।
बिचको मामा? आया, को जस्तो मामा लाग्यो रे भाइ?
महिला।
माइला मामा? पुरै ह्याप्पी भएर बसिरहेको छ। यहाँभित्र पनि के के छ है हेरौँ है, के छ त यहाँ? ए ओके, यहाँभित्र पनि तपाईँको यस्तो ओके, कला संस्कृति, तपाईँको इतिहास, रहन सहन कसरी भयो भनेर सबै यो ठाउँमा देखाउनु खोजेको छ। ल भयो भयो। कस्तो क्लियर वाटर क्या, कस्तो क्लियर वाटर, तपाईँको तल्लो तपाईँको ढुङ्गाहरू पनि देखिने।
कस्तो देखिन्छ भाइ, कस्तो देखिन्छ?
हजुर, कस्तो तपाईँ यहीँको मान्छे हो?
यहीँको
अनि कस्तो तपाईँको एकदम तल्लोको त्यो ढुङ्गा पनि देखिरहेको छ क्या पानी मुनि।
यहाँलाई त्यो सोलिङ गरेर ढुङ्गा हालिदिएको, पानी छिरो, अनि यो पानी अलि अडियो मजाले।
हजुर, ए हजुर, ए सोलिङ गरेर अनि ढुङ्गा हाल्दाखेरि मात्र अडियो नत्र थिएन।
ढुङ्गा हालिदिएको, अडियो नभए अडिन्थेन। कहाँ बाहिर गएर
हाम्रो त भोजपुर हो, हामी त घुम्न आएको।
ए घुम्न?
तपाईँको चाहिँ कहाँ?
मेरो यहीँ तल पर्छ, हाम्रो गाउँ मुसिङखल हो,
ए हजुरको नाम?
मेरो खड्कबहादुर भुजेल हो।
ए
अनि भाइहरू के थरी?
हामी राई पऱ्यौँ।
ए हो।
हजुर,
अनि आज भोजपुर कुन गाउँ?
भोजपुर त हाम्रो अब पुरानो गाउँ त टेम्के भयो नि, तर हामी
ए ट्याम्की हो।
अनि सुनाउनुहोस् ल, अब तपाईँलाई भेटिहालेँ कि यहाँको अब के छ त तपाईँको इतिहास, यो चोलुङ पार्क सम्बन्धी होइन, यो ठाउँको इतिहास संस्कृति होइन, अनि तपाईँको महत्त्व के छ त यसो भनिदिनु न तपाईँको 2-4 मिनट।
ल बाबु। हजुर। होइन हजुर, अब यो महत्त्व त अब पहिले अब लिम्बूको पनि महत्त्व ल्याएको हो। अब पुर्खौलीको घर कस्ता थिए के थिए, अनि हो त्यो अहिले यो हाम्रो डमर बुढाका छोरो अहिले अर्जुन छ नि त मेयर, उसैले बनाएको यो सबै।
ए यो उसको उहाँको आफ्नै खर्चमा कि नगरपालिका खर्च?
अनि यो खर्च नगरपालिकाको हो।
ए नगरपालिका, उसले चाहिँ तपाईँको त्यहाँ डिजाइन गरेको भनेको ए उसको पहलमा।
उसले त्यहाँ डिजाइन गर्यो, उता अब यसरी बनाऊ उसरी बनाऊ भनेर। हजुर। अनि अहिले नानी यस्तै छ हौ।
हजुर
अब उहिलेको रीतिथिति त्यहाँ तपाईँ गएर हेर्नुहोस् न, सबै थोक जाँता ढिकी ओखल छ कत्रो त्यहाँ माथि हेरेछ, अहिले त्यहाँ गएर हेर्नु ओखल छ अब ढुङ्गाको।
हजुर। म त आइसकेको पहिला पनि, यो उहाँ ऊ चाहिँ मेरो सालो भाइ हो, सालो ऊ चाहिँ आएको छैन, अब उसलाई चाहिँ म देखाउनु ल्याएको कि।
हो लु बाबु आज हेर्नु हो त्यहाँ मजाले घुमेर होइन। यस्तो छ बाबु, यहाँ त अब केही भन्नु, अब पानी पर्दैन, अब जनतालाई यो कसरी बाँच्नु भयो हौ, अब के गर्नु?
ए हो, ए हजुर हजुर हजुर
अब पानी बेलामा आइदियो भने त हाम्रो कसर त बिग्रियो, मकै सकै अब छरेको नि उमेरेन।
हजुर
अनि अब पानी अब पऱ्यो भने अब छर्नु पऱ्यो, नभए त गयो नानी, गयो बाबु।
हजुर हजुर हजुर।
लु नानी ल, म एकछिन ल हजुर ल ल।
ए हुन्छ ल, धन्यवाद हजुर। ल जाउँ भाइ, हेलमेट बोको ल, हेलमेट फेरि चोरी हुनसक्छ। अब हामी तपाईँको चोलुङ पार्क यसो हेर्न आउँछौँ। क्याप त्यो क्याप त्यहाँ लाग्दा हुन्छ, ठ्याक्कै यो यस्तो बेल्ट लगाउने अन्त बोक्ने कि है। अब हामी चोलुङ पार्क चाहिँ बाइकको चाबी बोकेँ त मैले, ल त्यो त्यहीँ छोडिदिनुपर्छ अहिले फेरि। अनि बाइकको चाबी त मेन कुरा हो, यो हरायो भने त अनि कसरी घुम्नु जाने त हामी। अब हामी चोलुङ पार्कतिर जान्छौँ। त्यो तलको पोखरी पनि हेऱ्यो, एकदम क्लियर छ पानी, तपाईँको तल ढुङ्गै देखिने गरी क्लियर छ।
ब्याग हेभी भएछ छैन है? म त त्यहाँ अलिअलि सामान झिकेर त्यहाँ राख्दा हुन्थ्यो नि त। ल ओके, ल यो चाहिँ तपाईँको पहिला पहिला यहाँको समुदाय कसरी बस्थ्यो, कस्तो खालको घर बनाउँथ्यो, कला संस्कृति कस्तो थियो, यो सबै झल्काउनको लागि बनाएको हो। यो ढुङ्गा पनि, यसको पनि तपाईँ एकदम महत्त्व छ। ए भाइ हेर ल, अब होइन पहिला तपाईँको यहाँको मान्छेहरू यस्तो घरमा बस्थ्यो होइन, यस्तो यस्तो उनीहरूको कला यस्तो थियो। अब यसरी तपाईँको भनौँ न रहन सहन यसरी गर्थ्यो भन्ने यो सबै देखाउनु खोजेको हो क्या, बुझ्यौ? अब कलाहरू भएको, अब यो बुट्टाहरू भनेको कलाहरू भएको होइन, अनि यहाँभित्र यसरी बस्थ्यो यसरी भनेको देखाउनको लागि हो होइन। सबै यहाँको कला संस्कृति इतिहास देखाउनु खोजेको क्या, बुझ्यौ? ओके ल, अब निस्किन लाग्छौँ। पानी पनि यसो हेर्नु त, पानी पनि पर्न लाग्छ कि, त्यही भएर यहाँ धेरै नबसाउँ जस्तो लागिरहेछ। कुदिहाल्नुपर्छ।
पानी परिरहेछ हौ। मेरो नानी पानी पर्न थाल्यो है छिटो।
ओके भाइ, अनि कस्तो लाग्यो त तिमीलाई यो ठाउँ?
राम्रै राम्रै अब।
राम्रै छ? ए मन पर्यो? ओके। ए चित्रे भन्ने ठाउँ हो। हामी अहिले चित्रे बसन्तपुरदेखि यता पश्चिमपट्टि चित्रे भन्ने ठाउँमा छौँ। ओके, विकासको राजधानी तेह्रथुम। भयो भयो ल। हामी अहिले यो कटेज टाइपको रेस्टुरेन्टमा छौँ। बाहिर म चाहिँ त्यहाँ बसिरहेको छौँ। अनि यहाँदेखि चाहिँ तपाईँको त्यहाँ तपाईँको म काम गर्ने ठाउँ छतर देखिन्छ। हामी अहिले कटेज टाइपको रेस्टुरेन्टमा छौँ र तपाईँको यो चाहिँ तपाईँको सिधुवा एरिया पर्छ। हामी यहाँ तपाईँको कफी खाएर हामी रुमतिर लाग्छौँ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यस्तो। ओके, यो चाहिँ कटेज टाइपको रेस्टुरेन्ट छ है, यस्तो ढाक्क लगाएर ब्याम्बुले बनेको। अनि हामी चाहिँ यहाँ कफी खान्छौँ। कफी खाएर फ्रेस भएर हामी हाम्रो गन्तव्य रुमतिर लाग्छौँ। हामीले अब यहाँ कफी खायौँ। यो कटेज टाइपकोमा चाहिँ तपाईँको कफीको पनि 100 रुपियाँ भन्नु थाल्यो, यस्तो छ हालत। तर अब मैले चाहिँ महँगो भयो भनेर 80 रुपियाँ मात्रै दिएँ, होइन त भाइ? 100 रुपियाँ महँगो भयो नि त, धेरै महँगो भयो नि। हामी त्यो होइन उमा 80 रुपियाँमा खाएको होइन, उमा के अरे त्यो। अनि यस्तो छ।